अहिले के हुन्छ त भन्ने मानिसहरूको मनमा छ। माने तपाईँको कसरी देश जान्छ भन्ने कुरा एकातिर छ, अर्कोतिर नेपाली कङ्ग्रेसको अधिवेशनले तपाईँ हामी सबलाई हुँदा हुँदा मिडियालाई पनि, मिडियालाई किन चिन्ता लागेको मैले बुझेको छैन। तपाईँहरूलाई नेपाली कङ्ग्रेसको अधिवेशनसित किन चिन्ता लागेको? एउटा पार्टीको अधिवेशन हो नि, एउटा पार्टीको अधिवेशन हो, त्यो रेगुलर 4-4 वर्षमा हुनुपर्छ, भइहाल्छ भन्ने हिसाबले हेर्नुहोस् तपाईँ। जसले पनि नेपाली कङ्ग्रेसको अधिवेशनको बारेमा सोधिरहेको हुन्छ, मलाई त दिक्क पनि लाग्छ कहिले किन सोधिरहेको हो। यो त कोही उठ्छ कोही हुँदैन, के हुन्छ आफ्नो तरिकाले जाने हो, किन चिन्ता गर्ने भन्ने मेरो विषय, मेरो सोचाइ। नेपाली कङ्ग्रेसको अधिवेशन केही लम्बिन सक्छ। अब यो पत्रकारहरूले चाहिँ के लेख्छन् भने म त्यो पनि भन्दिनँ, उहाँहरूले लेख्ने के हो, शेखर कोइरालाको समूहले अधिवेशन सार्न खोज्यो भनेर। मैले सार्न खोजे होइन, म त पुस 26 गते हुनुपर्छ भन्ने व्यक्ति हो। तर क्रियाशील सदस्य, नयाँ क्रियाशील सदस्य बाँड्ने क्रममा देशभरि सिरियल नम्बरै नभएको पठाउने त शेखर कोइराला होइन होला, कोही अर्कोले पठाएको होला। मैले त लकीले थाहा पाएँ, ताकि त्यो थाहा पाइसकेपछि अलिकति चनाको भयो, नत्र भए बोगस क्रियाशीलहरू भरिन्थ्यो। त्यो बोगस क्रियाशीलले कस्तो नेताहरू छान्थ्यो होला नि त भन्नुहोस् त, देश देश माने क्षेत्रीय प्रतिनिधिदेखि माथि केन्द्रसम्म। त्यसकारण अलिकति डिले हुन्छ, ठिक हुँदै जान्छ। अब चुनाव 21 फागुन भनेको छ। म यो लोकेशीको प्रोग्रामै छ भनेर म आफ्नो क्षेत्रहरू पनि घुमिहालौँ भनिकन मौका बारेको बेला विराटनगर गएको थिएँ। कतै कहीँ चुनावको माहौल देखिँदैन, केही पनि देखिँदैन। नेपाली कङ्ग्रेसको छैन होला, कुनै अर्को पार्टीको त हुनु पर्यो नि। नेपाली कङ्ग्रेसका साथीहरूसित कुरा गर्दाखेरि चुनावको कुरा गर्दैन, अधिवेशनको कुरा गर्छन्, अरू केही कुरा गर्दैन। काठमाडौँ आए प्रधानमन्त्रीजीसित नेता माने सबै दलका नेताहरूले हिजो भेट्नुभएको रहेछ, विभिन्न पार्टीका नेताहरूले आफ्ना आफ्ना कुराहरू राख्नुभयो। अब गाई गुई गाई गुई काठमाडौँ त हल्लाको सहर न हो, तर त्यो हल्ला चाहिँ केही न केही त्यसमा पाकिरहेका हुन्छ, खिचडी भन्छ नि, खिचडी पाकिरहेका हुन्छ। त्यो के भइरहेको छ भन्ने मलाई लाग्छ, या त सुशीलाजीकै कार्यकाल लम्ब्याएर तपाईँको बढाउने एउटा उपाय, त्यसमा पनि म सुन्दैछु फेरि भएको मन्त्रीमण्डलहरू हटाउने रे, अर्को खिल्लाजीको पालाको जस्तो सरकार बनाएर जाने भन्ने पनि सुन्दैछु। दोस्रो तपाईँको सुशीलाजीले राजीनामा दिने।
सब्सक्राइब गर्नुभयो छैन? गरिदिनु यार।